जर्ज जोन र अलिआमा जोन नेपालको शैक्षिक क्षेत्रमा अविस्मरणीय योगदान पुर्‍याउने दम्पती। भारतको केरलाबाट नेपाल आउनुभएका उहाँहरूले आफ्नो जीवनको अधिकांश समय पोखराको शैक्षिक विकासमा समर्पित गर्नुभयो। जर्ज जोन सर पृथ्वीनारायण क्याम्पसका संस्थापक अभियन्तामध्ये एक तथा पहिलो प्राचार्यका रूपमा परिचित हुनुहुन्छ। म्याम नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
आजभोलिको दिनचर्या चाहिँ कस्तो छ हजुरको?
यस्तो भने चाहिँ अहिले त हामी रिटायर लाइफ हो के अरे, पढ्ने, लेख्ने अनि प्रार्थना गर्ने, त्यस्तो यस्तो चाहिँ।
हजुर हजुर हजुर
अनि अलिअलि हिँड्छ, आधा घन्टा यति हिँड्छ, कहिले कहिले बाहिर जान्छ।
ए हजुर। अलिआमा जोनले विद्यालय शिक्षाको विस्तार, गुणस्तरीय शिक्षाको प्रवर्धन र सामाजिक सेवा मार्फत हजारौं विद्यार्थीको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
उहाँ यस्तो एउटा कुर्सीमा बस्नुभएको थियो, म बसेको थिएँ। उहाँ मसँग आउनुभयो अनि एउटा साडी देखाउनु भयो। यो साडी चाहिँ बिहाको लगाउने त्यो साडी हो भनेर भन्नुभयो। अब मेरो जिन्दगीभरि मैले साडी छुएको पनि थिएन, त्यसको क्वालिटी पनि मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ यो के को कपडा हो भनेर सोधेँ। उहाँले भने यो सिल्कको साडी हो, यो लगाएर बिहाको टाइममा बिहा हुन्छ भनेर भन्नुभएको थियो।
जन्मले विदेशी भए पनि कर्मले नेपाली बनेका यी दम्पतिको योगदान आज पनि पोखराको शैक्षिक इतिहासमा प्रेरणाको स्रोत बनेर जीवित छ।
विशेष कुरा त सबैको बिचमा कुरा मात्रै हो, एक्लै कुरा गर्दाखेरि त्यही
एक्लै कुरा गर्दा चाहिँ साडीको कुरा भयो।
देखाउनु पर्दैन मैले कुन साडी लगाउँछु भनेर देखाएको त्यति हो।
करिब 5 दशक नेपालको शिक्षण पेसामा सक्रिय उहाँहरू अहिले रिटायर्ड लाइफमा हुनुहुन्छ। सामान्य हिडडुल र पठन पाठन नै उहाँहरूको आजको दैनिकी हो। हामीले छोटो समय उहाँहरूसँग गफिने अवसर पायौँ। जे गफियौँ त्यही रेकर्ड गऱ्यौँ। सुरुमा नेपाल आउँदा कस्तो हुनुहुन्थ्यो तपाईँ? शारीरिक हिसाबले कतिको तन्दुरुस्त हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो?
म आउँदाखेरि 24 वर्ष भर्खर बिहा भएर आएको।
24 वर्ष। हजुर।
त्यो बेला म त बिएससी पढेको थियो उता केरलामा।
हजुर
बिएससी पढिएर बिए एउटा थियोलोजी पनि पढिएको थियो।
हजुर।
त्यो बेला 24 वर्ष भनेपछि त एकदम तन्नेरी नै थियो, एक्टिभ पनि थियो। अनि त्यहाँ म त पढ्ने ठाउँमा त 700-800 जना विद्यार्थी थियो सँगै पढ्ने।
हजुर।
अनि यहाँ सरको क्याम्पस यहाँ सुन्दाखेरि त्यत्तिकै विद्यार्थी रहेछ भनेर विचार गरियो। यहाँ आउँदाखेरि जम्मै 29 जना।
पोखरा आउँदाखेरि चाहिँ अलि लामै समय बसौँला भन्ने सोच थियो कि?
थिएन। मलाई त पोखरा हेर्दाखेरि नै म त डरायो, किन कि यति धेरै एउटा दुर्गम ठाउँमा म त देखेकै छैन। म आएको केरला भनेको केरलाबाट पनि त अलि राम्रो भएको ठाउँ यस्तै अहिलेको पोखरा यस्तै एउटा ठाउँबाट म आएको। त्यसको सुविधाहरू पनि थियो, बसहरू क्याबहरू सबै थियो। अनि पढ्ने सुविधाहरू थुप्रै कलेजहरू क्याम्पसहरू त्यस्तो भएको ठाउँबाट आउँदाखेरि अनि गाह्रो भयो सबै कुराहरू पाउने। यहाँ आउँदाखेरि त यस्तो दुर्गम ठाउँमा यहाँ त पानी थिएन, बिजुली थिएन, तरकारीहरू पाउने थिएन, मासु पाउने थिएन, माछा पाउने थिएन, केही पनि थिएन।
सरले त्यति बेला के भनेर ल्याउनु भएको तपाईँलाई?
सरको एउटा कनिष्ठ एउटा यो बहिनी पर्ने मसँगै म पढेको ठाउँमा मेरो कोटामा बसेको थियो।
ए
अनि उहाँले लिएर आएको यो प्रपोजल। अनि उहाँहरूले उहाँको आमा बुवाले भन्यो, आमा बुवा त मलाई भेट्ने आयो।
हजुर।
अनि त्यो ठक्क फेरि यो त्यो ऊ भयो।
अनि सुरुमा हेर्दा सर कस्तो लाग्यो त?
कस्तो लाग्यो भनेपछि ठिकै लाग्यो, ठिकै हो, मान्छे राम्रै थिए के अरे।
यो सबै कुरा ठिकै छ, तर उचाइ अलिकति बढी भइदियो हुन्थ्यो।
सरलाई चाहिँ म्याम सुरुमा देख्दा चाहिँ कस्तो लाग्यो त सर?
बिहा गर्ने मान्छेलाई त त्यो दृष्टिकोणबाट हेरेकै हुन्छ, राम्रो नराम्रो यो हो त्यो केही विचार त थिएन।
अनि उठेर पानी पनि परिएको, थोडा पानी परेको। अहिलेसम्म त राम्रो थियो। पानी भन्ने हिजो आज पोखरा।
विवाह चाहिँ कस्तो भयो तपाईँहरूको?
यो अरेन्ज म्यारेज नै थियो। फेरि यस्तो छ कि मैले भने उहाँको एउटा कजिन सिस्टर मसँग पढ्ने थियो। अनि उहाँबाट उहाँहरूले नै भन्यो उहाँको बुवालाई यस्तो एउटा केटी छ, अनि मेरो आमा बुवालाई पनि यस्तो एउटा एकजना छ भनेर उहाँ त मिडिएटर भएर बसेको। अनि त्यो म त छुट्टीमा गयो, पढिरहेको अझै टाढा बम्बेमा थियो, त्यहाँबाट त केरला जाने बेला।
हजुर।
अनि बुवा मलाई भेट्ने आउनुभएको थियो, उहाँको बुवा।
हजुर।
अनि उहाँहरूलाई ठिक लाग्यो। म त हेर्दा त्यति राम्रो थिएन, भए तापनि ठिक लाग्यो। अनि हुन्छ भन्ने वाला।
तपाईँलाई चाहिँ झट्टै हेर्दा चाहिँ कस्तो लाग्यो?
त्योभन्दा अगाडि यसको बारेमा विचार गरेकै थिएन। भाइको लुगा लगाएर उहाँहरूलाई भेट्न जानुभयो।
के कपडा लगाएर आउनु भएको थियो?
सर्ट र त्यो धोती, त्यो ऊ के अरे यिनीहरूले लगाउने त्यहाँ केरलामा
धोती। सबैले त के छ भने लन्चको टाइम थियो, सबैले बसेर कुरा गरिरहेको थियो। लन्चको टाइम सकेपछि, खाना सकिसकेपछि उहाँ यस्तो एउटा कुर्सीमा बस्नुभएको थियो, म बसेको थिएँ। उहाँ मसँग आउनुभयो अनि एउटा साडी देखाउनु भयो। यो साडी चाहिँ बिहाको लगाउने त्यो साडी हो भनेर भन्नुभयो। अब मेरो जिन्दगीभरि मैले साडी छुएको पनि थिएन, त्यसको क्वालिटी पनि मलाई थाहा छैन।
पछि कति साडी किनिदिनु भयो त सरले?
सरले त खोइ एउटा साडी किन्यो, त्यो क्याम्पसको युनिफर्म। यसरी सर त कलकत्ता जाँदाखेरि एउटा साडी लिएर आयो। अनि मैले त्यो फेरि सबै क्याम्पसको केटीहरूलाई त्यो युनिफर्म।
खास गरी के छ भने एकचोटि काठमाडौँ जाँदाखेरि घरेलुबाट घरेलु 13 रुपियाँ 50 पैसाको एउटा साडी किने। त्यो साडी पछि गएर क्याम्पसको छात्राहरूको युनिफर्म भयो।
के फिल गर्नुभयो त भर्खर विवाह गरेर होइन आउनुभएको, अब त विभिन्न ठाउँमा घुम्न जाने, त्यतिखेर त एक खालको हनीमुन पिरियड जस्तो थियो नि त।
यो त यस्तो के अरे ऊ यस्तो ठाउँमा त के हनीमुन गर्ने, त्यो कस्तो छ कि त यो मैले त यो पहिले हेर्दाखेरि मैले तपाईँलाई भन्यो, म अलिकति फेसिलिटी भएको ठाउँबाटै आएको। अनि घरमा पनि एकदम फेसिलिटी नै थियो।
हजुर।
अनि कहिले हामीलाई त अरू के ऊ कमजोर कम केही पनि थिएन, एकदम सबै कुराहरू थियो। आमाले जे मनपर्छ त्यो बनाएर दिने, काम गर्ने मान्छे पनि थियो। त्यस्तो ठाउँबाट आएको। मैले फेरि अलिकति यो खाने यो नखाने भन्ने पनि मान्छे थियो, अलिक मुख मिठो खाने खोजेको मान्छे थियो।
हजुर।
यहाँ हुँदाखेरि केही पनि थिएन। केही पनि नपाएपछि के भन्ने, उहाँलाई त गुनासो गर्न मिल्दैन। अब पोखरामा केही नपाएको कुरा उहाँलाई गुनासो गरेर के पाउने।
कस्तो घरमा बस्नुहुन्थ्यो? कहिलेकाहीँ झाडी थियो, जङ्गल थियो भनेर भनिहाल्नुभयो, बाघ साग आए कि आएनन्, कसरी बस्नुहुन्थ्यो तपाईँ?
यस्तो भयो उहाँहरू, मैले भने त्यो जिनगाली पाटन, जिनगाली पाटन अहिलेको क्याम्पस भएको ठाउँमा पहिले दिनमा पनि मान्छे आउने डराउने, भूत छ भनेर।
हो।
अनि पछि म एउटा भूत मात्र थियो होइन पछि। अनि त्यस्तो किसिमले मान्छे त्यहाँ नजाने ठाउँमा थियो। त्यहाँ मैले हामी आउँदाखेरि देखेको एउटा भोटियाहरूको एउटा फ्यामिली थियो, त्यो ठुलो ढुङ्गाको उतापट्टि, त्यति मात्र थियो। उनीहरू त भेट्ने पनि भेट्दैन, कहाँ हो कहाँ हो केही पनि थाहा थिएन। म त्यहाँ अनि साह्रो त त्यो बेला कस्तो छ कि बल्ल क्याम्पस बनाइरहेको थियो, त्यो पनि पढाइ यो कन्या स्कुलमै थियो, किन त्यो सकाउनु पर्छ। हाम्रो निम्ति एउटा कोटा बनायो, अनि त्यो विद्यार्थीहरूलाई बस्नेलाई पनि एउटा सरकारीकै हो कोटा बनायो। अनि म त त्योमा बस्ने थियो। अनि सार एक हप्ता यति सारले त के छ कि 10 बजे मात्र आउने राति, किन यतापट्टिको सकिएन।
राति,
अनि त्यहाँ त्यो बेलाको मलाई त ईश्वरले एउटा के भने त्यो बस्नेलाई कस्तो किसिमको एउटा धैर्य दियो।
त्यसले गर्दाखेरि वास्तवमा ईश्वरको माया नै भन्नुपर्छ कि त म त एउटा कोठामा एक्लै सुत्ने मान्छे होइन, कि दिदीहरूसँगै कि आमाहरूसँगै। अलि डरचेरुवा नै थियो। एउटा कोठाबाट अर्को कोठामा जाने पनि मलाई त त्यो गाह्रो हुन्थ्यो। त्यस्तो ठाउँमा ईश्वरले त एक हिसाबले यस्तो किसिमको धैर्य दियो मलाई, हौसला दियो, अनि मलाई त बस्नै पायो। त्यो पनि तपाईँहरू भन्नुहोस् न, 1-2 किलोमिटरको वरिपरि एउटा घर पनि थिएन, एउटा घर पनि थिएन।
एउटा घर पनि थिएन, पुरा चौरे थियो।
सर, कति प्रेम गर्ने श्रीमती पाउनु भएको रहेछ है।
अघि तपाईँले चाहिँ हनिमुनको कुरा गर्यो, त्यही म सुरु गर्छु।
हजुर।
हाम्रो बिहा चाहिँ मे महिनाको 25 तारिकमा भयो। अनि बिहा भएपछि हाम्रो चलन के छ भने बिहा श्रीमानको जतिखेर हुन्छ भनेदेखि त्यही दिन चाहिँ श्रीमान श्रीमतीसँग उनकै घरमा जानुपर्ने। अनि म बिहा मेरो घरमै भयो। त्यहाँबाट बिहा सकेपछि उहाँसँगै म उहाँको घरमा ससुराली गएँ।
ससुराली।
अब त्यस बेला म लुङ्गी लगाउँथेँ, त्यहाँको चलन चाहिँ के हो, धोती पनि होइन, लुङ्गी भन्छन्, त्यो सेतो छ चाहिँ दक्षिण भारतको सबै ठाउँमा लुगा त्यही लुगा छ।
हजुर। धोती। ए हजुर। हजुर।
त मसँग एउटा पर्स थियो पैसा राख्ने, अब त्यो राख्ने ठाउँ त छैन, कारणले उसमा गाडीमा बस्यो। गाडीमा बस्दाखेरि त्यो पर्स चाहिँ मैले उहाँलाई राख्न दिएँ।
किन लुङ्गीको पकेट छैन अनि
अहिले
छैन।
मलाई दियो।
छैन छैन केही छैन, त्यो दिएँ। अनि त्यो सकेपछि सँगै हुँदाखेरि जहिले पनि पर्स उहाँसँगै छ। त्यहाँबाट फेरि उहाँको घरमा गएँ। फर्केर आउँदाखेरि बाढ भयो, पानी पुरा यति यति पानी बाटोमा, त्यो पानीमा हिँडेर चाहिँ मेरो घरमा फेरि फर्क्यो। त्यो सकेपछि एक महिना जति गर्यो। त्यस बेला हाम्रो चलन के हुन्छ भनेदेखि हाम्रो नातेदारहरूको घरमा जानुपर्छ।
विवाह गरेपछि।
पाहुना भएपछि श्रीमती लिएर दुलही लिएर सबैको घरमा जानु पर्यो। अब कति जाँदाखेरि अब उहाँहरूले कतिले चाहिँ बिहाको टाइममा आएकै हुन्छ, भए पनि तिनीहरूलाई एकचोटि गर्नलाई। अब मलाई धेरै चाहिँ एकचोटि जुन बहिनीले यो बिहाको बन्दोबस्त गर्यो उनको घरमा हामी दुईजना पुगेका थियौँ। अनि उनका आमाले हेरेपछि ए यो एउटा दाजु बहिनी यसरी आएछ यिनीहरू भनेर भन्यो।
को यस्तो
त्यो कुनै
जुन बहिनीले विवाहको एरेन्ज गर्नुभयो, मिलाउनु भयो, उहाँको घरमा पुग्दा चाहिँ उहाँको बुबाले चाहिँ दाजुबहिनी जस्तो देखियो भनेर भन्नु पर्यो।
अब त्यो सकेपछि हामी यता आउनलाई त्यस बेला त डाइरेक्टली त कहीँ छैन, प्लेन पनि छैन। घर उहाँको घरमा आयो, रेलवे स्टेसन उहाँको घर नजिकै थियो, बिचमा थियो। र त्यहाँबाट एर्नाकुलम भन्ने ठाउँसम्म यो, त्यहाँबाट फेरि चेन्नई भन्ने ठाउँमा पुग्यो, त्यहाँबाट कलकत्ता पुग्यो, कलकत्ताबाट यता पहलेजा घाट भन्ने एक ठाउँ आयो, त्यहाँबाट गङ्गा नदी छ, त्यहाँ एउटा स्टिमर जहाज चढेर फेरि यता आयो, त्यहाँबाट समस्तीपुर आयो, समस्तीपुरबाट सुगौली, सुगौलीबाट रक्सौल। अब रक्सौल हुन आउँदाखेरि त्यहाँ मेरो एउटा सिनियर उमेर भएका एकजना साथी हुनुहुन्थ्यो। साथी भन्नु मिल्दैन, त्यस बेला मभन्दा धेरै मेरो बुबाको उमेरको मान्छे हो। उनी चाहिँ तराईमा बस्नुहुन्थ्यो। अब बर्खाको बेला छ, अब उनले चाहिँ होइन तिमी जाने बेला मलाई भेटेर जानु पऱ्यो भनेपछि हामी दुईजना गयौँ। अनि उसले रेलवे स्टेसनमा हात्ती पठाउनु भएको थियो, हात्ती चढेर हामी उहाँहरूको घरमा गएँ। अनि फर्केर आउँदाखेरि पनि हात्ती चढेर फर्केर आएँ।
बिचमा खोला थियो के अरे,
त्यो
खोला तर्नलाई हात्तीको सहयोग लिनुभयो।
अनि त्यहाँबाट यता रक्सौल, उताबाट त्यस बेला त्रिभुवन राजपथ बनिसकेको थियो। अनि वीरगन्जबाट हामी बसमा चढ्यौँ। अनि बिच बाटोमा जाँदाखेरि पहिरो गएछ। पहिरो गएपछि अब त्यहाँबाट ओर्ल्यो। ओर्लेपछि उतैतिर पहिरोको उतातिर ट्रक थियो। ट्रकमा चामल सामल के के बोकेको सामान थियो। त्यो ट्रकमा चढेर चामलको बोरामाथि बसेर काठमाडौँ आयो। अब काठमाडौँबाट फेरि प्लेनमा यहाँ आयो। हाम्रो हनीमुन चाहिँ त्यस्तै थियो।
सरलाई सहयोग गर्दै हुनुहुन्थ्यो। यहाँको पनि फेरि शैक्षिक क्षेत्रमा प्रवेश चाहिँ कसरी जुर्यो? एप्लाई गरेर जागिर खान जानुभयो कि यहाँलाई पनि अनुरोध नै आयो कि के थियो?
होइन, यस्तो सेती यतापट्टि साइन्सको +2 छैन, सेती उतापट्टि साइन्सको +2 छ भनेर यहाँ एउटा साइन्सको +2 पहिला सुरु गऱ्यौँ। पछि पनि हामीले अरू सबै सब्जेक्ट बिहान सुरु गऱ्यौँ। अनि त्यो भन्न भनेर एक दुईचोटि आयो यहाँ।
हजुरले चाहिँ पिएन क्याम्पस कसरी पढाउनु भयो? अब एमएससी यहीँ नेपालमै गर्नुभयो होइन, त्रिभुवन युनिभर्सिटीमा गर्नुभयो। त्यो सके पछाडि हजुरलाई पनि अनुरोध गरियो पिएनमा पढाउनलाई कि के भयो?
19 सालमा हामीले पिएन क्याम्पसमा उस बेला आर्ट्स भन्थे, आर्ट्स, कमर्स अनि साइन्स, अहिलेको जेनरल साइन्सको कक्षा सुरु गरेका थिए।
साइन्स।
अब त्यस बेला छाप्रोहरू छन्। अब पोखरा एउटा गाउँ 5000 जति जनसङ्ख्या भएको ठाउँमा विश्वविद्यालयले विज्ञान चलाउनलाई मौका दिएन। अब त्यस बेला यहाँ एमएससी पढ्ने कोही पनि थिएन। पिएन क्याम्पस उता त्रिभुवन विश्वविद्यालयबाट पनि एमएससी पास भएको कोही पनि थिएन। त्यो बिएससी भए पनि उहाँले चाहिँ सुरुमा त्यो पढाउनको निम्ति हामीले अनुरोध गरे।
त्यो बेला म बिएससी पास भएर यहाँ पोखरामा आउँदाखेरि कोही पनि बिएससी यहाँ थिएन, पोखरा फेरि कोही पनि थिएन।
अमरसिंह चाहिँ कसरी पुग्नुभयो अमरसिंह माध्यमिक विद्यालय?
अनि त्यो मैले अहिले तपाईँलाई भनेको यिनीहरू जम्मै आयो, कृष्ण गुरुङ पनि हेडमास्टर मैले पढाएको, अनि तपाईँ सरले भनेको जस्तै योगेन्द्र बस्नेत, अनि त्यो बेला फेरि त्यहीको सञ्चार समितिको चेयरम्यान अनि एउटा गुरुङ सर थियो, उहाँहरू सबै आयो। अनि हामीले के भन्ने कि मैले नै हो भन्ने हो, भो हामी त थाक्यो क्याम्पस बनाउँदा, पिएन क्याम्पस बनाउँदा बनाउँदा हामी थाक्यो, हामीलाई अहिले त चाहिएको आराम हो, हामीलाई रिटायर लाइफ त हामी त आराम गर्ने भन्यो। अब दुई तिनचोटि आयो, पहिला त हुँदैन हुँदैन भन्यो, किन कि एउटा जुनसुकै चिज पनि एउटा सुरु गर्नलाई गाह्रो नै हुन्छ। मैले त देखिरहेको सर त पिएन क्याम्पस सुरु गर्दाखेरि कति गाह्रो सरलाई भएको थियो, त्यसकारण I was not interested. अनि फेरि यिनीहरू आयो, ठिकै छ हामीले पढाएको हो के अरे ठिकै छ भनेर गयो। गयो यिनीहरूले सञ्चार समितिले सरलाई पनि रिक्वेस्ट गर्यो, सर इङ्ग्लिस यस्तो राम्रो इङ्ग्लिस टिचर कहाँ पाउँछ, सर पनि आउने भनेर सरले पनि हुन्छ भनेर आयो। पछि यिनीहरूले मलाई प्रिन्सिपल साइन्स ओकरे चाहिएको भनेर म साइन्स भएकोले त्यहाँ यिनीहरूले प्रिन्सिपल बनायो 57 सालमा प्रिन्सिपल बनाएर 19 वर्ष म त्यहाँ बस्यो। तपाईँले विचार गर्नुहोस् न, 57 साल भनेपछि त मेरो कति त्यो 63 वर्ष, 63 वर्षदेखि 19 82 वर्षसम्म म त्यहाँ प्रिन्सिपल थियो।
अहिले कति वर्ष हुनुभएको छ?
म अहिले त के 89,
89। ओके।
अर्को वर्ष 90 हुन्छ।
सर कति वर्ष पुग्नुभयो?
म 93 सकेर 94मा हिँड्दैछु, सायद एक महिनामा 94 पुरा हुन्छ होला।
4 वर्षको फरक हो हाम्रो बिचमा, 4 वर्ष।
हट्टाकट्टै देखिनुहुन्छ।
होइन, के हट्टाकट्टा, त्यो उमेर अनुसारको कमजोरी छ।
पहिले सुरु गर्दाखेरि कसलाई पनि विश्वास हुँदैन होला, मेरो विचारमा त्यस्तो लाग्यो। जे पनि गर्दा गर्दा फेरि दुईवटा सेसन भयो, फेरि 3वटा सेसन भयो, अधिराज फेरि नम्बर 1 भयो कम्युनिटी स्कुलमा धेरैचोटि। अनि गण्डकीको कुरा नै नछोड, हरेक वर्ष ऊ थियो। त्यो सबभन्दा राम्रो भन्नु न त्यो +2 भयो। अनि फेरि के भएको छ कि वास्तवमा यस्तो हुँदाखेरि अनि एउटा एन्ट्रेन्समा 2000 जना विद्यार्थी, महिला त सिलेक्ट गर्ने 130, तपाईँ भन्नुहोस् न। धेरै यस्तै हामीले पढाएको व्यक्तिहरूको पनि छोराछोरीहरू, म त आँखा बन्द गरी उतापट्टि बस्छ, के गर्नु, सबै चिन्ने। फेरि हामीले त 130 भनेको त गाह्रो भयो होइन बाउ, त्यो 2000बाट 130 भनेको त कमसेकम कति 1800 समथिङलाई हामीलाई त फर्काउनु पर्ने हो।
2000बाट 130 छान्ने भनेको त।
अनि हामीले त के गरेँ कि मैले त के भने कि हाम्रो टिचर्सहरू फेरि सबै एउटै हात थियो, एउटा मेरो विद्यार्थीहरू पनि थियो, त्यो पनि हामी एउटै हामीले भन्ने तेरो मेरो भनेर हामी नगर, मेरो छोरा भए पनि नदेऊ, उसलाई त पुग्दैन कि। त्यस कारण पहिले हामीले त कम्प्युटरमा, पहिले यिनीहरूको मेरिट अनुसार कम्प्युटरमा जतिजना आयो पहिलेको एउटा लोट भनौँ 90 जना 80 जना हामीले गऱ्यो कि न, अनि बाँकी फेरि अलिकति वेट लिस्ट भनेर राख्ने, किन यिनीहरू आएन कि फेरि राख्नुपर्छ। त्यस्तो गऱ्यो। त्यो वेट लिस्टमा दुई तिनजनालाई मलाई राख्न सक्ने थियो, किन छ कि अर्कोमा त कसलाई पनि चुन्नै नसक्ने, मन्त्रीको पनि सिफारिस थियो हुँदैन भन्ने। त्यस्तो भयो। कतिजना आएको थियो, मलाई त मार्छु पनि भन्यो यिनीहरूको पाएन भनेर।
ए मार्छु पनि भन्यो?
त्यस्तो छ नि विद्यार्थीहरू त यिनीहरूको ऊ होइन, एमालेहरू यिनीहरू जम्मै पैसा लिएर आयो होला, मैले यसलाई त ध्यान राख्छु, अमर सिंह नम्बर 1 भएन न अमर सिंह अनि त्यो मान्छेको आँखा जम्मै त्यहाँ भएन। त्यस्तो समय अनि धेरै मलाई त ऊ भएन।
एमालेहरूले मार्छु नै भने
एकजना
एकजना के भन्नुभयो त अनि तपाईँले?
यहाँ आएको उसको त कसलाई पाएन अरे।
हजुरले के भन्नुभयो त्यसपछि?
हुँदैन भन्यो, बाह्र भन्यो। तिमीहरू बारे पनि मैले त हाम्रो प्रिन्सिपल छ त्यो अनुसार मात्र दिन्छु भन्नुहोस्।
राजनीति गर्नेहरूले चाहिँ तपाईँलाई पनि त्यस्तो धम्कीको भाषा बोले कि बोलेनन्?
मलाई त्यति भएको छैन। जब एकचोटि उसमा माओवादीले उसलाई आगो लगायो, त्यो जुन भवन जुन छ त्यो भवन चाहिँ विद्यार्थी युनियनले पैसा उठाएर 6 लाख 7 लाख कति उठाएर त्यो मर्मत गर्यो। त्यस कारण त्यो विद्यार्थीको पिएन क्याम्पसको विद्यार्थी र शिक्षक र क्याम्पस प्रमुखको एउटा धेरै नजिकै ऊ छ।
ओइ के सुतेको यस्तो? हँ बदमास। बिहानदेखि सुत्नु भयो। बच्चाहरू यस्तो छ यो। बिरालो नभएर हुँदैन, फेरि बिरालो छैन कि फेरि मुसा खेल्ने सुरु गर्छ। त्यस कारण एउटा हजुर
मुसा खान्छ?
यो आएपछि एउटा मुसा त हुँदैन। यसको आमा थियो, आमा बच्चा पाउँदा पाउँदा मऱ्यो, त्यसकोमा एउटा हामीले लिएर उ गरेको।
काखमै बस्छ हजुरसँग?
होइन, राति हामी बस्न दिँदैन, बाहिर उसको
हजुरको काखमै पनि बस्छ?
आएर बस्यो त बस्न दिँदैन। अनुसँगै उसको त एकदम छोरासँगै, किन उसले खाना दिन्छ, उसलाई त हेऱ्यो कि उता आयो कि उता रुन सुरु गर्छ। होइन होइन, बस्नुहोस् न,
केही एउटा उसको लागि
बस्नुहोस् न। अहिले फोन गरेँ मैले।
हजुर पनि सँगै बस्नु न। कस्तो राम्रो।
यो त फ्यामिली फोटो, छोरी यतापट्टि, छोरीको छोरा अनि छोरीको श्रीमान पछाडि, छोरीको ज्वाइँ यतापट्टि सानो बच्चा लिएर, अनि छोरीको छोरी मेरो नातिनी, अनि यतापट्टि त छोराको श्रीमती, अनि छोराको छोरा, अनि छोरा, अनि हामी दुईजना बिचमा, हामी दुईजना।
हजुर हजुर, ए
अनि यतातिर हेर्नुहोस् न, त्यस्तै भित्र काम पनि ठाउँमा छैन हामीलाई राख्ने, सबै मेमेन्टो भन्ने थाहा छ होइन, जहाँ गएपछि यिनीहरूले सरलाई पुरस्कार दिने। यो पिएचडी राजाबाट पाएको यो।
ए कुन राजा नि?
दिपेन्द्र।
ए
अनि एउटा सरसँगै पनि छ, सरको त ऊ पाएको।
यो त के छ भने 20 सालतिरको पिएन क्याम्पसको शिक्षकहरू हुन्।
टिचर्सहरू, पहिलाको टिचर्सहरू।
त्यसमा सम्झन लायक चाहिँ सहाना प्रधान थियो छ।
यतापट्टि भोला गुरु, सहाना प्रधान, जोन सर, डोरोती मिरो, अनि एउटा गुरु छ नेपाली गुरु, अनि माथि भण्डारी सर, अनि अर्को यिनीहरू त के छ कि दुईवटा यो भोलन्टियर्स, पिस कोर भोलन्टियर्सहरू, अनि यादव सर अनि महेन्द्र सर।
छोरा र छोरीको मेडलहरू, कपहरू छन्।
एथलिट्सको छ,
अरू चाहिँ यसो टोकन अफ लभ अथवा सम्मान पत्रहरूको अलिअलि दिइन्छ।
एउटा सरको त थियो, कता गयो थाहा छैन, राजासँगको गयो। फेरि कोही फेयरवेलमा पाएको, कोही उमा पाएको, यो सबै त्यही नै हो, सबै सरलाई पाएको।
राखेर हटाउने ठाउँै छैन।
भित्र छ थुप्रै, भित्रको दराजमा पनि यत्तिकै छ। हामीले त मैले भने न, यो त 1-2-3 महिनाको हो यो, त्यत्तिको एकै महिनामा सरलाई बोलाइरहेको हुन्छ यताउता, अनि चिफ गेस्ट भनेर। अनि त्यहाँबाट सरलाई नदेऊ भन्ने पनि यिनीहरूलाई त मान्दैन,